नमस्कार। छत्रपुर यस मन्दिर प्राङ्गणमा अनुष्ठित भइरहेको गोर्खा जनमुक्ति मोर्चाको अध्यक्षतामा दुई दिनिया यस महाअधिवेशन र सङ्गोष्ठीको अध्यक्षता गर्नुभएको हाम्रो सम्मान्य दाजु गोजमुमोका सभापति श्रीमान विमल गुरुङज्यू, साथै महासचिव रोशन गिरीज्यू र भारतका विभिन्न प्रान्तबाट, विभिन्न राज्यबाट आफ्नो आफ्नो राज्यलाई नेतृत्व दिनुभएका सबै महानुभावगण, साथै मसित आसामबाट पाल्नुभएका मेरो एकलको सङ्ग्रामी सतीर्थ आक्सुका अध्यक्ष श्रीमान अर्जुन छेत्रीज्यू, साथै उहाँसितै पाल्नुभएका सम्पूर्ण केन्द्रीय टोली, बीटीआर गोर्खा समाजका अध्यक्ष श्रीमान उत्तम प्रधानज्यू, साथै उहाँको सम्पूर्ण टोली र मेरो यो फर्स्ट रोमा बस्नुभएको वरिष्ठ व्यक्तिगण, विशिष्ट अतिथि, आमन्त्रित अतिथि र यहाँ उपस्थित हुनुभएका गोजमुमो, साथै विभिन्न प्रान्तबाट आउनुभएका दाजुभाइ दिदीबहिनी र मेरो साथमा आसामबाट अरू एकजना मेरो मित्रगण हुनुहुन्छ, मेरो भाइ उहाँ अमर भारती, यहाँ गुरगाउँमै बस्नुहुन्छ उहाँ। साथै म अरू एकजनाको नाम लिन चाहन्छु, मेरो प्यारो दाजु नर्बु भुटिया दाजु र रोहित थापा दाजु, ऋषिका छेत्री दिदी, रिना राई, जोसित म धेरै वर्षदेखि संलग्न छु, उहाँहरूकोसित मेरो दिया परामर्श भइरहेको छ। साथै मेरो आसामबाट एकालको प्राक्तन सांसद आसाम तेजपुर लोकसभाबाट 3 बारसम्म हामीलाई जातिलाई नेतृत्व दिनुभएका मेरो स्वर्गीय दाजु श्रीमान मणिकुमार सुब्बाजीको सहधर्मिनी श्रीमती ज्योति सुब्बा आन्टी, साथै उहाँको छोरी रश्मि सुब्बा, सबैलाई नै गोर्खा उन्नयनको पक्षबाट म हार्दिक नमन र आन्तरिक कृतज्ञता ज्ञापन गर्दछु। म यो मञ्चमा भाषण दिनुको लागि एक्चुअली मैले सोचेकै थिइनँ। मेरो एउटै भनाइ छ, यो जग्गामा आज मेरो काउन्सिलको अध्यक्ष श्रीमान प्रेम तामाङज्यूले उहाँले आफ्नो वक्तव्य राख्नुहुन्थ्यो, किन्तु उहाँ विशेष कामले गर्दाखेरि उहाँ बिरामी हुनुको लागि उहाँ आउनु सक्नु भएन। त्यसर्थ उहाँको उपस्थित नभएकोले गर्दा म आज यो सभालाई म नेतृत्व दिनु पर्यो र उहाँले भनिपठाउनु भएको थियो, उहाँले शुभेच्छा पनि दिनुभएको थियो। मेरो उपस्थिति नभए तापनि गोर्खा डेभलपमेन्टको पक्षबाट तैँले दुई चारवटा कुरा राख्नु भनेर मलाई भन्नुभएको थियो। सर्वप्रथम त म एउटै कुरा भन्न चाहन्छु, हामी आजको यो सभाको मूल उद्देश्य के हो भने गोर्खाल्यान्ड र राष्ट्रिय पर्यायमा एउटा कमिटी, तदन्त कमिटी एउटा गठन गर्ने। गोर्खाल्यान्डको मुद्दा भन्नु जाँदाखेरि आज हामीले जन्मेकोदेखिबाट आज म 45 साल हुन गइराखेको छु। यो समयमा यति हामीले सुन्यौँ, यति हामीले देख्यौँ र यो आन्दोलनलाई सक्रिय रूपले हामीले जडित भएर यसमा सहभागिता पनि हामीले दियौँ। तर दुःख लाग्छ भन्नुको लागि सरम लाग्छ आफूलाई भन्नुको लागि, यत्रो सालको सङ्ग्रामलाई आज पनि हामीले हासिल गर्न नसकेको कारण हामीको सबभन्दा ठुलो दुर्बलता हो। हामीहरूको हुडबाजी र नेतृत्व दिने हामीहरूको जति पनि हामीहरूको ठुलो ठालाहरू हुनुहुन्छ, उहाँको आफ्नो गल्तीको लागि, उहाँले आफ्नो व्यक्तिगत स्वार्थको लागि उहाँले जो क्रम उहाँले कदम चाल्नुभयो, उहाँको गल्तीको लागि आज हामीले गोर्खाल्यान्डलाई हामीले हासिल गर्नु पाएनौँ। दाजुभाइ, सिधा कुरा भन्न चाहन्छु, आज विमल दाजुलाई धेरै सालदेखि हामी जान्दैछौँ। उहाँले जति त्याग गर्नुभयो जातिको लागि, उहाँले जति जातिको लागि आफ्नो समय दिनुभयो, सायद आपा स्वर्गीय सुभाष घिसिङज्यूको बादमा आज म हेर्न जान्छु भने राष्ट्रिय पर्यायमा विमल दाजु नै हुनुहुन्छ। किनभने जब जब हाम्रो आसाममा भाषा आन्दोलन भयो 79बाट 85सम्म, त्यतिखेर यति ठुलो प्रब्लम भएको थियो आसाममा। त्यतिखेर गुटुटुटुटु पारेर धेरैजना हाम्रो मान्छेहरूलाई पीडित भए, धेरैजना हाम्रो मान्छेहरूलाई त्यहाँबाट विदेशीको लान्छना लगाएर आसामबाट खदाले। धेरै जस्ता मान्छेहरू डरले आफ्नो तन मन धनलाई बचाउनुको लागि उहाँहरू आफ्नो ठाउँ छोडेर, जन्म ठाउँ छोडेर उहाँहरू यता खोलापारी, कोही त दार्जिलिङ, कोही त यतातिर लाग्नु, सिलगढीतिर लाग्नुभयो। र त्यो समयमा हाम्रो जीवन दान भएर हाम्रो त्यो समयमा आसाममा नेतृत्व दिनुभएको थियो स्वर्गीय सुभाष घिसिङ आपाज्यूले। उहाँको नेतृत्वमा हामीले धेरै आसाममा जति पनि हाम्रो संस्थाहरू थियो, सङ्ग्रामी हाम्रो संस्थाहरू थियो, सङ्ग्रामी नेतृत्वहरू नेताहरू हुनुहुन्थ्यो, उहाँको साथमा उहाँले धेरैचोटि मिटिङ मटिङ गरेर हाम्रो मान्छेहरूलाई उहाँ रोकाउने एउटा व्यवस्था एउटा गर्नुभयो। र धेरै जस्ता मान्छेहरू आज पनि तामाने खोलापारी गए, कोही कता गए, तर उहाँहरू रहनुभयो। त्यसमा पनि विमल दाजु पनि हुनुहुन्थ्यो। अरू 87, 86 टु 87मा तपाईँको श्रीलङ्काबाट पनि धेरैजना मान्छेहरूलाई हामी खदालेको थियौँ। त्यसमा पनि सुभाष घिसिङज्यूले उहाँको नेतृत्वमा हाम्रो धेरै जस्तो मान्छेहरूलाई बचाउ गर्नु सक्षम हुनुभएको थियो। र दाजुभाइ, विशेष म भन्नु चाहन्न, किनकि एउटै कुरा भन्नु चाहन्छु, दिल्लीको लड्डु जो खाए वो पस्ताए, जो नखाए वो भी पस्ताए। त्यस्तै नै भयो हाम्रो यहाँ बेङ्गलको लड्डु जो खाए वो पस्ताए, जो नखाए वो भी पस्ताए। आज के भएको छ भने बेङ्गलमा धेरै जस्तो जिटिए भएको बादमा बेङ्गलमा धेरै जस्तो मान्छेहरूले नेतृत्वमा वहन गरे, धेरै जस्तो मान्छेहरूले आफ्नो आफ्नो रोटी सेके, तर नेतृत्वमा बसेको बादमा पनि उहाँहरूले कहिले पनि आफ्नो जातिलाई सही रूपले परिचालना गर्नु भएन। विमल दाजुले छोडेर, विमल दाजुले जो गर्नुभयो, विमल दाजुले जति त्याग गर्नुभयो, तर उहाँले कहिले पनि लालचमा, उहाँले आफ्नो व्यक्तिगत स्वार्थमा हामीले गरेको देखेनौँ। त्यसै कारण आसामबाट आसामवासी गोर्खाहरूले जहिले पनि विमल दाजुको कोही पनि अप्ठ्यारोमा, कुनै पनि असुविधामा उहाँले हामीलाई याद गर्नुहुन्छ। हामी एकै उहाँको एउटा फोनमा, एउटा वचनमा हामी उहाँको यादले गर्दाखेरि हामी उपस्थिति हुन्छौँ। उहाँलाई हर समयमा, हर परिस्थितिमा उहाँलाई हामीले साथ दिएको छु। म यति भन्न चाहन्छु, दाजुलाई मेरो एउटा विनम्र अनुरोध छ, दाजुले नेतृत्व दिएर धेरै समय आफ्नो दार्जिलिङको काउन्सिलको दायित्वभार पनि सम्हाल्नुभयो। दाजुसित एउटै मेरो आग्रह, मेरो व्यक्तिगत भनाइ, कुनै साङ्गठनिक वा कुनै ऊ भनाइ होइन, एउटा मेरो आग्रह छ, दाजुले अब चाहिँ जातिलाई यदि उत्थान दिनुहुन्छ भने, जातिलाई यदि अगाडि लानुहुन्छ भने, दाजुले जति गोर्खाल्यान्डको सपना साकार गर्नुहुन्छ भने दाजुले अब सबै आफ्नो त्याग भन्दाखेरि कस्तो भने जो पनि आफ्नो दायित्वमा हुनुहुन्छ, कर्तव्यमा हुनुहुन्छ, पोलिटिकली जो पनि तपाईँको एजेन्डामा तपाईँ दायित्वमा हुनुहुन्छ, त्यो सबै छोडेर त्याग गरेर तपाईँले अब अन्ना हजारेको भूमिका निभाउनुपर्छ। किनकि अन्ना हजारेले जसरी एउटा सानो एउटा दललाई आफूलाई आज पुरा सर्व भारतमा उहाँले एउटा ठुलो एउटा राजनैतिक दल जस्तै बनाएर उहाँले आज एउटा आफ्नो ओहदा हासिल गरिसक्नु भएको छ। म के भन्न चाहन्छु भने अन्ना हजारे जब तपाईँको दिल्लीको सिएम केजरीवालज्यूले जब अनसनमा बसेको थियो त्यतिखेर हजार हजार लाख लाख मान्छेहरूले सहभागिता जताएका थिए।
म के भन्न चाहन्छु भने अब दाजुले सबै दायित्वलाई छोडेर अब तपाईँ जातिका लागि आउनुलाई हजारा बनेर तपाईँले रामलीला मैदानमा 10 लाख मान्छेको जमघट गरेर तपाईँले गोर्खाल्यान्डको मुद्दालाई तपाईँले अगाडि बढाउनुहुन्छ भन्ने हामी आशावादी छौँ। किनकि त्यस आन्दोलनलाई समर्थन जनाउनुको लागि तपाईँको भारतवर्षको हर राज्यबाट 1 लाख 1 लाख मान्छेहरू आएर तपाईँलाई सघाउ पुर्याउनेछ भन्ने मलाई दृढ विश्वास छ। 10 लाख मान्छेको जमघटले हामीले एक महिनासम्म जति हामीले त्यहाँ आन्दोलन हामी गऱ्यौँ भने सरकार पनि हल्लिन्छ। गणतान्त्रिक देशमा गणतान्त्रिक प्रकारले हामीले आन्दोलन गर्नुपर्छ। दाजु तपाईँ अगाडि आउनुहोस्, तपाईँलाई हेरेर मात्रै मान्छे आउँछ, नभए त दार्जिलिङमा कसैले बोलायो भने सायद यतिजना मान्छे चाहिँ हलमा आज भेला भएको छ, कोही पनि आउँदैन होला। तपाईँको मुख हेरेर तपाईँलाई मान्छेले चाहन्छ, तपाईँको बाजालाई काट्नु नसकेर तपाईँको यो जुन चाहिँ माया छ जातिको प्रति त्यसलाई सबैले नै एउटा एउटा विमल गुरुङ बनाएर आज भोलिको दिनमा निस्किन्छ भन्ने हामीलाई आशा छ। किनकि हामीले जब पनि आन्दोलन हामी गर्छौँ, 2 4 दिन 5 दिन 6 दिन 7 दिन 8 दिन 10 दिन कति दिन गर्छौँ, एक महिना। किन अब जुन चाहिँ आन्दोलन हुन्छ त सालौँ सालको आन्दोलन हुन्छ। अब जबसम्म नेगोसिएसनमा आउँदैन तबसम्म रामलीला मैदानबाट कोही नहिल्ने, कुनै एकजना प्राणी नहिल्ने, यो हामी वचन लिनुपर्छ। यसैको लागि म आउने जति पनि यहाँ महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई विनम्र अनुरोध गर्छु, तपाईँहरूको जो व्यक्तिगत स्वार्थ छ दार्जिलिङलाई लिएर, जिटिएलाई लिएर, तपाईँले जो दार्जिलिङमा जसले बिलोङ्स गर्नुहुन्छ, दार्जिलिङमा जतिजना पार्टी दलहरू हुनुहुन्छ, तपाईँले एउटा कुरोलाई चिन्ता मनन गर्नुहोस्। यो जति हुरीलाई हामीले जति यो आँधी तुफानलाई जति हामीले जित्नु छ भने हामीले एक भएर हामीले अघि बढ्नुपर्छ। अघि बढेन भने हामीले भोलिको दिनमा तपाईँलाई जो लान्छना लागेको छ, मलाई जो लान्छना लागेको छ, आउने पिँढीहरूलाई पनि त्यही नै लाग्छ। किनकि हामी त भोलिको दिनमा 20 साल 25 सालको बादमा सायद हामी मरेर जान्छौँ। आज कतिजना त सायद यो आन्दोलनमा शहीद भएर गए, जवान जवान भाइ बहिनी शहीद भएर गए, त उहाँको शहीदलाई, उहाँको त्यागलाई हामीले गोर्खाल्यान्डको यो सपनालाई साकार गरेर हामीले यो सपनालाई हामीले अघि बढाउनुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु। दाजुलाई जेहेतु आज यो मञ्चमा म एउटै कुरा फेरि भन्न चाहन्छु, दाजु तपाईँ अघि बढ्नुहोस्। तपाईँ जबसम्म अघि बढ्नुहुन्न सायद अरू तपाईँलाई कसैले पनि तपाईँलाई साथ छोड्दैन, तपाईँ अघि बढ्नुपर्छ। तपाईँ जब अघि पाइला सार्नुहुन्छ तब मात्र यो जातिले न्याय पाउँछ भन्ने मलाई विश्वास छ। दाजुले अलिक पानी दिनुहोस् न, काफी सुन्नु। दाजुले एउटा कुरा म भन्न चाहन्छु अरू दाजुलाई, तपाईँका जुन चाहिँ एउटा महानुभावता जो एउटा छ तपाईँको मानव जो तपाईँको जुन चाहिँ महानुभावता छ जातिको प्रति, त्यसले गर्दाखेरि आज यो सानसानो भाइ बहिनीहरूले धेरै कुरो सिक्नु पाएको छ। र दाजु तपाईँ आउने दिनमा हामीको शिर भएर खडा हुनुपर्छ जरुरी छ। र दार्जिलिङको जति पनि पोलिटिकल पार्टीहरू छ, संस्थाहरू छ, त्यसमा दाजुले सघाउ पुऱ्याउनुहुन्छ भन्ने हामीलाई त्यो विश्वास छ। अजय दाजुले पनि हामीले इलेक्सनको टाइममा धेरैचोटि हामीले आसाममा भए पनि अब हामी के अरे दार्जिलिङबाट बिलोङ्स नगरे पनि हामीले युट्युबहरूमा हामी देख्थ्यौँ के हामीले न्युजहरू हेर्थ्यौँ। हामीले जुन चाहिँ एउटा हुन्छ नि एउटा पोलिटिकल एउटा पार्टीहरूको जुन चाहिँ एउटा विचारहरू, त्यो टाइममा हामीलाई आसामबाट हामीलाई यति गिल्टी फिल हुन्थ्यो, हामीले यत्रो त्याग गऱ्यौँ नि, यत्रो हामीले गोर्खाल्यान्डको सपना हामीले हेर्छौँ, तर यस्तो यस्तो एउटा काउन्टर जो भनाइहरू हुन्थ्यो नि, वक्तव्यहरू हुन्थ्यो, हामीलाई देखेर हामीलाई बहुत दुःख लाग्थ्यो, हामीलाई धेरै दुःख लाग्थ्यो। किनकि तपाईँको एजेन्डा जब एउटै छ भने, पोलिटिकल पार्टी भिन्दै भिन्दै एजेन्डा जब एउटै हो भने तपाईँले कतिपय चिजहरूमा मिलेर पनि काम गर्नु सक्नुहुन्छ नि त हौ, होइन? सबैले भिन्दै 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 ट्र्याक लिनुपर्ने कुरो के छ? कति कमाउनुहुन्छ? 500 करोड, 200 करोड, 1000 करोड कति कमाउनुहुन्छ भन्नुहोस् त? त तपाईँले लिएर जानु त होइन मर्दाखेरि, कसैले लिएर जान्छ? लिएर जाँदैन नि त, पैसाका लागि त होला नि सायद, होइन? नेता त तपाईँहरू सबैजना हुन्छ, दार्जिलिङमा आमामा सबैजना नेता, गल्ली गल्लीमा तपाईँ पोलिटिकल नेता, जतिजना भाइ बहिनीहरू छैन दार्जिलिङमा त्योभन्दा धेरै त तपाईँको हर घरमा 4जना 5जना गरेर पोलिटिकल नेतै पनि, स्टुडेन्ट युनियनको नेता भए पनि मानिन्थ्यो, कुनै पनि संस्थाको नेता भए पनि मानिन्थ्यो, पोलिटिकल नेताहरू धेरै भयो दार्जिलिङमा। त्यसैको लागि एउटा विनम्र अनुरोध छ दार्जिलिङवासीहरूलाई, तपाईँहरूले जातिको लागि, जातिको न्यायको लागि, जातिको उत्थानको लागि, गोर्खाल्यान्डको निम्तिको लागि तपाईँहरूले एउटा विनम्र अनुरोध गर्छु, तपाईँहरूले यो पोलिटिक्स चाहिँ गर्नु छोड्नुहोस्।
पोलिटिकली तपाईँहरूले जबसम्म आफ्नो यो गोर्खाल्यान्डको मुद्दालाई साकार गर्नु सक्नुहुन्न तबसम्म पोलिटिकल छोड्नुहोस्। किनभने भोलि यदि गोर्खाल्यान्ड पायो भने तपाईँहरूले पाउँछ, हामीले त के सहयोग पुऱ्याउने हो। भोलि मिनिस्टर हुनु भने तपाईँहरू हुन्छ, एमएलए तपाईँहरू हुने, एमपी तपाईँहरू हुने, हामीलाई चाहिँ के दिने तपाईँहरूले? के दिने हामीलाई? हामीलाई के पाउने? हामीले त केही पनि पाउँदैन त। भोलि सायद जब तपाईँको एकर्ड गोर्खाल्यान्ड एकर्ड जब हुन्छ त्यतिखेर के हुन्छ तपाईँहरूलाई? त्यहाँ त अब टर्म्स एन्ड कन्डिसन हुन्छ। आउटसाइडरहरूलाई, बेङ्गाल दार्जिलिङको आउटसाइडरलाई तपाईँले कसरी नेगोसिएसन गर्नुहुन्छ? हामीलाई तपाईँहरूले के दिन सक्नुहुन्छ? के दिन सक्नुहुन्छ हामीलाई? हामीलाई त तपाईँले भन्नुहुन्छ भोलिको दिनमा जब त्यहाँ अब सरकारसित टाइपा टक टक बस्छ त्यतिखेर त भन्छ आउटसाइडर गोर्खालाई किन तिमीहरूलाई अधिकार दिन सक्दैन है, त्यहाँ माटो पनि पाउँदैन, पोलिटिकल कुनै पनि अधिकार पनि पाउँदैन भन्दा त हामी त त्यही हो होइन त। हाम्रो सेन्टिमेन्ट कहाँ गयो? भोलि चाहिँ हामीले आसामबाट खेदायो भने हामी त त्यही गोर्खाल्यान्डमा आएर त बस्नु पर्यो होइन। जति हामी त अधिकारै दिएन भने त हाम्रो यत्रो त्याग यत्रो कष्ट हामीको कता गयो? त्यसमा कसले रिस्क लिने? आन्दोलनमा त हाम्रो पनि आसामबाट आउटसाइडर दार्जिलिङबाट धेरैजना मान्छेहरूले सहभागिता गर्छ, गोली खान्छ, डन्डा खान्छ, मर्छ होइन। भन्नुहोस् लाख लाख मान्छेको जब जबन हुन्छ त्यो भाइ बहिनीहरूको कसले लिने त्यसको ग्यारेन्टी? अधिकार पायो भने भोलि गोर्खाल्यान्ड पायो भने गोर्खाल्यान्ड पाएको बादमा नेगोसिएसन चाहिँ कसरी गर्ने, हामीलाई कसरी अधिकार पाउने? त्यो तपाईँहरूले पोलिटिक्स गर्ने मान्छेले दार्जिलिङले सोचेको छ, सोचेको छैन होला जस्तो लाग्छ मलाई। सोचेको छ जस्तो लाग्दैन मलाई। दाजुले सोचेको छ किन्तु त्यसको बाहिर किन्तु अरू कसैले सोचेको जस्तो मलाई लाग्दैन। किनकि जसले जातिप्रति यत्रो त्याग गरेको छ, आसाममा हरचोटि गएर आसामको गोर्खाहरूलाई जगाउने, आसामको गोर्खाहरूलाई सही बुद्धि देखाउनु त विमल दाजु नै हो दाजुभाइ। यसलाई चाहिँ हामीले होइन चाहिँ भन्नु पर्नु सक्दैन, हामी चाहिँ सक्दैन, अरूले सके पनि, अरू स्टेटको उसले सके पनि हामी सक्दैन। हिजो पनि सुन्नु पाएँ उत्तराखण्डमा हामीलाई दिदी एकजनाले भन्नुभएको थियो, गोर्खा भन्दाखेरि हामीलाई लान्छना लगाउँछ, हामीलाई गाली गर्छ, हामीलाई कुनै अधिकार दिँदैन। त्यस्तै पनि समस्या हाम्रो आसाममा पनि धेरै छ। हामीले पनि त्यो प्रचारमा हामीले पनि लान्छ। हामीले के एउटा काउन्टर गऱ्यौँ भने सोसियल मिडियामा हामीलाई त तँ नेपाली, तिमी नेपाली हो, तिमी नेपालबाट आएको, तिम्रो भिन्दै राष्ट्र छ, भिन्दै देश छ, हामीलाई डाइरेक्टली भन्छ। हामी पनि सफर गरिरहेछौँ, हामी पनि त भोगिरहेछौँ आसाममा। हामीले चाहिँ यहाँ तपाईँहरूलाई चाहिँ गोर्खाल्यान्ड दिएन भनेर भोगिरहेको छ नि, हाम्रो पनि भिन्दै एउटा माग छ। हाम्रो पनि अहिले हेर्नुहोस्, हाम्रो छात्र संस्थाको, आसामको सबै संस्थाको हाम्रो माग हो जिएसी, गोर्खा अटोनोमस काउन्सिल हामीले एउटा डिमान्ड हामीले गरिरहेको छौँ। आज सालौँ सालको त हाम्रो माग हो। हामीले अहिले डेभलपमेन्ट काउन्सिल दिए पनि आज त हामी डेभलपमेन्ट काउन्सिल कुनै पनि हाम्रो आसामको संस्थाहरू कोही पनि खुस छैन। हामीलाई पनि उहाँको हाम्रो भिन्दै एउटा समस्या छ, हामी पनि समस्यासित हामी यहाँ भोगिरहेको छौँ। तर पनि हामीले जब आइडेन्टिटीको कुरा आउँछ, गोर्खाल्यान्डको कुरा आउँछ, हामीले सबै भुलेर हामी यो जग्गामा, यो ठाउँमा, हर ठाउँमा हामी पुगेको छौँ दाजुभाइ। यसैको लागि यो त्यागलाई यदि खेर नजाओस्, यो त्यागको, यो वीर गोर्खाको जो त्यागलाई खेर नजाओस्, बोर्डरमा मर्ने सबभन्दा पहिले त हाम्रै गोर्खा दाजुभाइहरू छ। राष्ट्र निर्माणलाई हाम्रो गोर्खाको अवदान छ, सबै ठाउँमा हाम्रो गोर्खाको अवदान छ। तर जब अधिकारको कुरा गर्नु जान्छ, तुम लोग को क्या चाहिए? तुम लोग को त दूसरा एक देश है ना नेपाल, हाँ? अरे डाइरेक्टली नेपाल गइन्छ हामीलाई हो। हामीको चाहिँ यहाँ चाहिँ यत्रो सालको अब अवदान कता गयो? मेरो आसाममा मेरो फिफ्थ जेनेरेसन हो, मेरो बाउ मेरो सिक्स जेनेरेसन चल्दैछ मेरो। तब पनि हामीलाई भन्छ तिमीहरू त नेपालबाट आएको, नेपालको तिमीहरू हो, कति दुःख लाग्छ। त्यसको लागि सबैलाई एउटा विनम्र अनुरोध छ, यो सङ्ग्रामलाई हामीले जबसम्म हामी आफ्नो लक्ष्यमा हामी हासिल हुँदैनौँ तबसम्म यो सङ्ग्राम चाहिँ नरहोस् भन्ने मेरो एउटा विचार र बाचा। र अघि मेरो सङ्ग्रामी साथी थियो अर्जुन छेत्रीज्यूले भन्नुभएको थियो, जो त्यो दुलो नि, दुलो चाहिँ ठुलो पार्नुपर्छ है, एकैचोटि सबै वाङ्गे बस्ने हो, दुई तिनजना बस्छ फेरि अड्केको होइन, ठुलो पार्नुपर्छ दुलो, वाङ्गे बस्ने एकदम 1.5 करोड गोडा वाङ्गे बस्छ, सिधा दिल्लीमा एकदम राम्ररी राम्रो हो कि होइन? कोही छोडिनु भएन तपाईँ। यो चाहिँ तपाईँले हामीले एकदम जिम्मा लिनुपर्छ हामीले। त्यसको लागि म सबै महानुभावहरूलाई एउटा विनम्र अनुरोध गर्दै र यो दुलो ठुलो पार्ने जो एउटा हाम्रो एउटा अहिले अब एउटा यो ठुलो एउटा उनी भयो होइन, लेसनै भयो, अब यसलाई चाहिँ हामीले ठुलो पारेर एकैचोटि वाङ्गे बसेर रामलीला मैदानमा चाहिँ अब दाजुहरूले जुन चाहिँ स्ट्रेटेजी बनाउनुहुन्छ, जुन चाहिँ आज यहाँ हेड अफ कमिटी गठन हुन्छ, त्यो कमिटीले भोलिको दिनमा कस्तो प्रकारको काम गर्ने, कहाँ गर्ने, कसो गर्ने, अब दाजुहरूले अलिक समय बादमै यसलाई निर्णयमा लिनुहुन्छ। र त्यो समयमा चाहिँ एउटा जति पनि यहाँ हर राज्यबाट यहाँ नेतृत्व वहन गर्नुभएको शुभचिन्तकहरूलाई म भन्न चाहन्छु, त्यतिखेर चाहिँ तपाईँहरूले अघि दाजु एकजना हुनुहुन्थ्यो यहाँ हामीको उत्तराखण्डबाट गुरुङ दाजुले 1 लाख लिएर आउनुपर्छ, तपाईँले त्यो टाइममा चाहिँ 2 लाख लिएर आउनुपर्छ है उत्तराखण्डबाट। हर राज्यबाट 2 लाख, 2 लाख, 2 लाख कति हुन्छ होला भन्नुहोस् त? 10 लाख त एकदम 10 लाख 20 लाख त भइहाल्छ नि होइन भन्नुहोस् त? दिल्लीमा सबै गोर्खै गोर्खा ढाकाटोपी लगाएर गल्ली जाँदा गोर्खा, यता जाँदा गोर्खा, उता जाँदा गोर्खा। हेर्नुहोस् त हौ, हर जङ्गलमा, जङ्गल त अब यहाँ भन्नु सकिँदैन, तर हर गल्लीमा नि, हर गल्लीमा गोर्खा। त्यसले त्यतिखेर थाहा पाउँछ दिल्ली पनि हल्लिन्छ त्यतिखेर होइन, गभर्मेन्ट हल्लिन्छ। गभर्मेन्ट हल्लिने छ भने हामीले अब बन्दुकको बहादुरी त हामीले बोर्डरमा देखायो, बन्दुकको बोर्डर बहादुरी त गोर्खाले बोर्डरमा देखायो, फौजीमा देखायो। 8 GR, 2 GR, 4 GR यहाँ दाजुहरू हुनुहुन्छ होला कतिजना होइन, गोर्खाबाट गोर्खा रेजिमेन्टबाट रिटायर हुनुभएको फौजीहरू हुनुहुन्छ होला, उहाँले त धेरै बहादुरी देखाउनु भयो। अब तपाईँहरू रिटायर हुनुभयो, अब बहादुरी त बन्दुकको होइन, अब तपाईँले नेतृत्वको बहादुरी देखाउनुहोस् दिल्लीमा। किनकि धेरै तपाईँले मान्छे मार्नुभयो होला, धेरैजना तपाईँहरूले होइन लखट्नुभयो होला, देशको लागि तपाईँहरूले गोली पनि खानुभयो होला। अब चाहिँ तपाईँहरूले यसलाई बहादुरी तपाईँले दिल्लीमा अब देखाउनुहुन्छ भन्ने अब रामलीला मैदानमा यो बाचा राख्दै र भोलिको दिनमा गोर्खाल्यान्डको सपना साकार हुन्छ भन्दै सबैलाई मेरो न्यानो अभिवादन र सबैको उपस्थितिमा यहाँ राम्रो कामना भयो। सबैको उपस्थितिमा यहाँ यो आज यो सङ्गोष्ठी भयो। यतिमै मेरो सबैको उज्जवल भविष्य कामना गर्दै यतिमै मेरो यो समूह वक्तव्य मैले समाप्ति गरेँ, विराम दिएँ। जय गोर्खा, जय गोर्खाल्यान्ड।